जेलाई पर्यो बारीको मकै डिलाइको बोटैले आजको दिन त नाची।
माइतीको आँगन बिरानो भयो सिन्दुर र सारीले।
चर्चित लोक तथा दोहोरी गायक सुमन परेल, लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई, लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र माया गुरुङ र चर्चित गायक श्याम राणा मगर र रबिन कार्कीको पछिल्लो समयको तीज विशेष गीत पनि बजारमा यतिखेर निकै नै चर्चाको शिखरमा रहन सफल भएको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक सुमन परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले तिजाको एल्बमको गीत पनि आफ्नो बजारमा आइसक्यो भन्दै लोकप्रिय गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। चर्चित गायक सुमन परेलले पनि आफूले पनि अभिनय र आफ्नो भोकलमा रहेको आफ्नो विशेष तीजको कोसेली बजारमा आइसकेर दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र गायक सुमन परेलले जानकारी गराउनुभएको छ। निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र शक्ति गोदारको पनि भोकल रहेको र आफूहरूले अभिनय पनि गर्दै आएको र उक्त आफ्नो तीज विशेष गीत पनि दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति गोदारले पनि जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफ्नो तिजाको विशेष एल्बमको गीत बजारमा आइसक्यो भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति गोदारले जानकारी गराउनुभएको छ। आफ्नो ठुलो टिमको साथमा आफ्नो विशेष तिजाको गीतहरू बजारमा आइसकेर उक्त गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको भन्दै लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति गोदारले जानकारी गराउनुभएको छ। चर्चित गायक रवि कार्कीले पनि आफूले र अस्मिता डल्लाकोटी र आफ्नो साथमा चर्चित गायिका सुस्मिता छेत्रीको साथमा आफूले भोकल दिएको र आफ्नो अभिनय पनि रहेको विशेष तीज गीत बजारमा आएको जानकारी गराउनुभएको छ। सुस्मिता छेत्री तथा रौसी वाली भनेर पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएकी लोकप्रिय गायिका सुस्मिता छेत्री र रवि कार्कीले पनि अभिनय गरेको र आफ्नो भोकल रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक रवि कार्कीले पनि जानकारी गराउनुभएको छ। पछिल्लो समय नै आफ्नो डबल रोल रहेको र आफूले जडाएको भूमिकामा पनि आफ्नो अभिनय रहेको र आफ्नो पछिल्लो समय दर्शक श्रोताहरूले आफूलाई जडाएको भूमिका निभाउँदै आएको चर्चित गायक रवि कार्कीले जानकारी गराउनुभएको छ। पछिल्लो समय रोक्सी वाली भनेर दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको गायिका सुस्मिता छेत्रीको साथमा आफूले र विभिन्न चर्चित कलाकारहरूको साथमा आफूहरूको एल्बम गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको जानकारी गराउनुभएको छ। उक्त गीतमा चर्चित गायक श्याम राणा र माया गुरुङले पनि भोकल दिएर अभिनय पनि गरेको र आफ्नो साथमा दर्जनौँ कलाकारहरू साथमा रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक श्याम राणा र गायिका माया गुरुङले पनि जानकारी गराउनुभएको छ। आफ्नो यसपालिको तीजको गीत बजारमा आइसकेर दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र इरोधी घरबाट आफ्नो गीतहरू बजारमा आएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो भन्दै लोकप्रिय गायिका माया गुरुङ र गायक श्याम राणाले पनि जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूले पछिल्लो समय माया गुरुङ र आफूले गाएको लाइफ जरी निकै नै मन पराइदिनु भएको र दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायिका माया गुरुङ भनी आफू गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको गायक श्याम राणा र आफ्नो।